उयो त बाबु
अलिक माथि पर्छ, सिमाना हो के पाल्पाको अनि
ऊ बाबु ऊ यता हेर्न ऊ।
आजको हाम्रो यो हुप्सेकाेट वार्ड नम्बर 6 मा मातृ शिशु पोषण खर्च वितरण गर्ने कार्यक्रम पनि थियो र त्यही कार्यक्रम हुँदाहुँदै आज विशेष कार्यक्रमको लागि अध्यक्ष पनि यहाँ पाल्नुभएको, हाम्रो गाउँपालिका प्रमुख साथीले पाल्नुभएको अवसरमा आएपछि त हामीले वितरण गर्थ्यौँ। आज म्याडम नै स्वयं भएको कारणले गर्दाखेरि र स्थानीय तह स्थापना भएदेखि नै म्याडमको कार्यकाल सुरु भएदेखि यो गाउँपालिका अन्तर्गतका महिलाहरूलाई सुत्केरी स्याहार खर्च बाबतको 5000 रुपियाँ दिँदै आएको र त्यो सुविधा अहिलेसम्म निरन्तर छ र अहिले चाहिँ केही स्वास्थ्यका सूचाङ्कहरूको चाहिँ पालना गर्दै हामी रकम वितरण गर्ने गरेका छौँ। र आज हामीले साउनदेखि जन्मिनु जो बच्चा जन्मिए र सुत्केरी हुनुभयो उहाँले पोषण खर्च पाउँदै हुनुहुन्छ। यहाँ विकट भएको कारणले गर्दा उहाँहरू प्रत्येक महिना गाउँपालिका जान नसक्ने र हामी कुनै विशेष कार्यक्रम पर्दाखेरि चाहिँ यहाँ बाँड्ने कार्यक्रम रहेको थियो र त्यही अनुरूप आज हामीले यहाँ आजसम्म 10 जनाले यो संस्थाबाट सुत्केरी सेवा लिनुभएको छ र राज्यले दिने सुविधा त यथावत छँदैछ। थप गाउँपालिकाबाट प्राप्त हुने पोषण खर्चको रकम चाहिँ आज हामी अध्यक्षको हातबाट वितरण गर्ने कार्यक्रममा छौँ र यो सानै भए पनि यो रकम आज एकजना यहाँको आमा बच्चासहित आउनुभएको छ, उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म अध्यक्ष हार्दिक अनुरोध गर्दछु।
यो एकदम राम्रो पोषण खाने रक्सी खाने ठाउँमा नदिने है। ल ल बच्चालाई र आमाको लागि भनेर दिएको है यो।
अब अरू हामी
सबैजना नानी पाएको।
कतिजना छ आज भनेर भन्नु।
उयो त बाबु
अलिक माथि पर्छ, सिमाना हो के पाल्पाको अनि
ऊ बाबु ऊ यता हेर्न ऊ।